यसपालि झापा 5बाट ओलीलाई चाहिँ नराम्रो तरिकाले बालेन शाहले पछार्छ।
हामी पनि यसो नजिकबाट निहालिरहेछौँ। केपी ओलीजी धेरै अलोकप्रिय छन्, त्यसकारण नेकपा एमालेलाई ठुलो धक्का लाग्छ यसपटकको चुनावमा। र मैले अघि पनि भने समग्रमा कम्युनिस्टहरू धेरै कमजोर हुन्छन् र आउने दिनमा झन्झन कमजोर हुँदै जान्छन्। यो सिस्टमभित्र हुने त्यही हो।
के कुराले चाहिँ यसपालि बालेन शाहले चाहिँ जित्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
अब उनीप्रतिको आकर्षण भनेको उनी भयानक काङ्ग्रेस कम्युनिस्ट विरोधी मानिस हुन्। हेर्नुहोस्, बालेन्द्र शाह। यो अवसर राप्रपालाई प्राप्त हुन सक्थ्यो। राप्रपाको समस्या के रह्यो भने राजनीतिक हिसाबले राप्रपाको मुद्दा अत्यन्त बलियो छ। जस्तो उसले सिस्टम चेन्जकै कुरा गर्छ नि, यो संविधान काम लाग्दैन, सङ्घीयता काम लाग्दैन, धर्मनिरपेक्षता हाम्रो अर्थात् यो मुलुक सापेक्ष छैन, सनातन हिन्दू राष्ट्र हुनुपर्छ, ओमकार परिवारजनलाई सम्बोधन हुनुपर्छ र कुनै न कुनै ढङ्गले राज संस्था स्थापित हुनुपर्छ भन्ने राप्रपा चाहन्छ होइन। तर राप्रपाको के भयो भने भएन भने त्यो डिस्टेन्स काङ्ग्रेस र कम्युनिस्टसँग दूरी कायम गरेर आक्रामक हुन सकेन के। नेतृत्व लिने मान्छेले के गर्नुपर्छ भने मूल जो आफ्नो प्रतिस्पर्धी दुश्मन पक्ष छ त्यसमाथि ठुलो आक्रामक हुन सक्नुपर्छ। त्यो आक्रामक हुने काम बालेन्द्र शाहले गरेका छन्। सायद रवि लामिछानेले पनि एक हिसाबले गरेका छन्, तर उनी त दुई दुई पटक सरकारमै सामेल भए, उप प्रधानमन्त्री भए, बदनाम भए, ठगी सबै मिलिदियो होइन।
पुरानासँगै मिले,
अब रवि लामिछानेको चाहिँ मार्केटिङ नहुने भयो कारणले अब कसले मिलाइदियो यिनीहरूलाई थाहा भएन, त्यो बालेन्द्र शाहलाई त्यहाँ ल्याइदियो। त्यसकारण उनी लोकप्रिय छन् र ओलीलाई ठेगान लाउनुपर्छ भन्नेमा त एमाले भित्रकै मानिसहरू छन् बाबा। एमालेकै नेताहरू यो ओलीलाई ठेगान नलाएसम्म एमाले उँभो लाग्दैन भन्नेमा छन्। एमालेको मात्रै छैन, काङ्ग्रेस पनि ठ्याक्कै विभाजित छ। गगन थापा कमजोर भयो, गगन थापाले नेतृत्व गरेको काङ्ग्रेस कमजोर भयो भने भोलिका दिनमा फेरि गगनको पनि हालत त्यही हुन्छ। किनभने अहिले यसो ट्रेन हेर्दा काङ्ग्रेस विभाजित छ, एमाले विभाजित छ, ओली असफल पार्न एमाले भित्रकै नेतृत्व पङ्क्तिका होनहार मान्छेहरू लागेका छन्। गगन थापा असफल पार्न नेपाली काङ्ग्रेसको 101 नेताहरू लागेका छन्। त्यसकारण अनि अब नेपाली कम्युनिस्ट पार्टी भनेको पुष्पकमल दाहाल नेतृत्वको पार्टी त सहरी क्षेत्रमा पढेलेखेका मानिसहरू बस्ने ठाउँमा उनको पार्टीको त चर्चै छैन भनेपछि त्यो त यसै खस्ता हालतमा छ अथवा ओह्रालो यात्रामा छ, ओह्रालो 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 छ नि। त्यसकारण पुराना पार्टीहरूलाई अनुकूल अवस्था छैन। यो पटकको भोट पुराना भनेको मैले काङ्ग्रेस र कम्युनिस्टहरू भनेको उनीहरूको लागि अनुकूल छैन। र मधेसमै पनि यो अहिलेको चुनावमा बालेन्द्र शाह भनेको त्यो मोटो शाह होइन कि पातलो शाह हो। यो नेपालीले बुझ्नुपर्छ। पातलो शाह भनेको महोत्तरीका शाह हुने नि, ठकुरी शाह होइनन्। त्यसकारण मधेसका शाहहरू अर्थात् मधेसीले पनि आफ्नो ठानिरहेछन्। उनीहरूको सङ्गठन छैन, तर बालेन्द्र शाहका कारण मधेसमा पनि उनलाई ठुलो मात्रामा मत खस्नेवाला छ। मधेसको दल विगतमा रहेको स्थापित भएको दल जस्तै उपेन्द्र यादवको नेतृत्वको जसपा नेपाल, सीके राउत नेतृत्वको जनमत जो पार्टी छ, यसपटक मुस्किलले उपेन्द्र यादवले राष्ट्रिय पार्टी बनाउन सके भने मात्रै हो। मधेसी दल यसपटक अरू राष्ट्रिय पार्टी हुने सम्भावना छैन। यसो अहिले ट्रेन्ड म हेर्दैछु, मुस्किलले काङ्ग्रेस दोस्रो वा तेस्रो हुँदैछ, मुस्किलले काङ्ग्रेस एमाले दोस्रो वा तेस्रो हुँदैछ, सानो अलि खुम्चिने फुच्चे पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रशस्त लाभ हुन्छ यसपटक। राप्रपा प्लसमा जान्छ, विगतभन्दा अलि लाभमा जान्छ। अनि हर्क साम्पाङले आफ्नो उपस्थिति कतै दर्शाउँछन्, किनभने उनले अलि एक हिसाबले आफ्नो क्षेत्रमा काहीँ न काहीँ एक स्लोगन दिएका छन्, त्यो स्लोगनले उनलाई लाभ हुन्छ हर्क साम्पाङलाई।
अनि कुलमान आफै चाहिँ एउटा प्रभावशाली व्यक्ति भएको हुनाले उनले पनि कतै न कतै उपस्थित दर्शाउँछन्। तर राष्ट्रिय पार्टीको रूपमा हर्क साम्पाङलाई अलिक कठिन होला, कुलमानजीलाई पनि अलिक कठिन हुन सक्ने आकलन, मेरो विश्लेषण चाहिँ त्यस्तो देखिन्छ। 6वटा भन्दा 7वटा पार्टी राष्ट्रिय पार्टी बन्छ जस्तो मलाई लाग्दैन। 5वटा मात्रै पनि कायम रहन सक्छ वा 6वटा। र स्वतन्त्र ढङ्गले उठेका जस्तो जनार्दन शर्माको अगुवाईमा बनेको पार्टी छ, नेत्रविक्रम चन्द नेतृत्वको पार्टी छ, प्रभु शाहको पार्टी छ, अरू पनि स्वतन्त्र मानिसहरू उठेका छन्।
हो।
यी सबैले एक दुईवटा एक दुईवटा स्थान ग्रहण गर्छन्। त्यसो हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा अर्थात् नेपाली कम्युनिस्ट पार्टी पुष्पकमल दाहाल नेतृत्वको र राप्रपा, यी सहितका 6वटा 5वटा 6वटा पार्टी र त्यसमा एउटा प्लस हुन सक्ने उपेन्द्र यादवको त्यो यादवहरूको बेस मधेसी दल भएको हुनाले त्यो राष्ट्रिय पार्टीको रूपमा स्थापित हुन सक्ला कि भन्ने आकलन गरिएको छ।
हो। ओके,
यसरी देखिन्छ यसो हेर्दा।
एउटा प्रश्न चिन्ह बालेन शाहलाई पनि छ। केही समय अगाडि रासपामा आउनु अगाडि उहाँले त लेख्नु भएको थियो नि त, एफ अमेरिका, एफ माओइस्ट होइन, एमाले, त्यसपछि रासपा पनि थियो, सबै नयाँ पुराना पार्टीहरू एउटै रहेछन् भनेर उहाँले लेख्नु भएको छ। अहिले आएर फेरि उहाँ रासपाको भावी प्रधानमन्त्री रासपाबाट भनौँ न होइन, यसो हेर्दाखेरि चाहिँ उहाँलाई पनि कतै न कतैबाट विदेशी शक्तिबाट थ्रेट आएको हो कि त्यही भएर बालेन शाह मिल्नु भएको हो भन्ने प्रश्न चिन्ह पनि देखियो नि, धेरैले उठाउनु भएको छ। यो तपाईँलाई पनि मैले प्रश्न गरिहालेँ, यसमा तपाईँको चाहिँ विश्लेषण के छ?
बालेन्द्र शाहको यसो हेर्दाखेरि तिनी चाहिँ म जस्तै गरेर बोल्ने मान्छे जस्तो लाग्यो। ब्रह्मले मुटु बोल्छ क्या, लाग्यो कुरा बोल्ने। उनी चिनमा गएनन्, तपाईँलाई थाहा छ। उनलाई निम्तो थियो त्यो लिपुलेख आवत जावत गर्ने चीन र भारतबीच सम्झौता भएको थियो र त्यसमा चीनले एउटा नक्सा जारी गरेको थियो। त्यो नक्सामा लिपुलेखलाई भारतको क्षेत्रको रूपमा त्यो इङ्गित गरिएको थियो, चीनले जारी गरेको त्यो नक्सा थियो। अनि उनले त्यो के गरे भने एउटा ठुलो नेपाल, बृहत्तर नेपालको, Greater नेपालको नक्सा आफ्नो कार्यालयमा राखेको सन्देश प्रवाह गरे।
The greater Nepal.
अर्थात् दुनियाँलाई के देखाए भने म नेसनलिस्ट हुँ, म देशभक्त हुँ भने, र चीन भ्रमण उनले रोके, रद्द गरे। अमेरिका उप हेर्ने दृष्टिकोण, चीन उप हेर्ने दृष्टिकोण र भारत उप हेर्ने दृष्टिकोण उनले एउटै बनाए। अर्थात् एउटा राष्ट्रवादी हुँ, देशभक्त हुँ भन्ने सन्देश दिन खोजे उनले। अब त्यो रणनीति मात्रै चालबाजी भन्छ नि, चालबाजी मात्रै होइन भने भोलिका दिनमा पुष्टि गर्नुपर्छ उनले। र तर नेपालको जुन अवस्था छ, भौगोलिक जुन अवस्था छ, हाम्रो जुन हविगत छ, हाम्रो जो गरिबी छ, हाम्रो परनिर्भरता जुन ढङ्गको छ, सन्तुलन हामीले कायम गर्नुपर्छ। प्रधानमन्त्री भएपछि त्यो ढङ्गको उत्ताउलोपन, F China, F Bharat, F America, वा स्वाहिनीलाई चाहिँ पक्राउ गर्यो म सिंहदरबार जलाइदिन्छु, वा मनपरी कसैलाई लेखेर त्यसरी हुँदैन। त्यो जिम्मेवारीमा पुगेको मान्छेले जिम्मेवारीपूर्वक भूमिका खेल्नुपर्छ। त उनको चाहिँ त्यो एक हिसाबले भावना पनि हो, म देशभक्त हुँ भन्ने, अर्को परिपक्वताको पनि अभाव हो, अर्थात् उत्ताउलोपन। अहिले उनलाई जो मानिसले समर्थन गरिरहेका छन् त्यो चाहिँ काङ्ग्रेस कम्युनिस्टप्रतिको आक्रोशको उपज हो। त्यो आक्रोश सधैँ कायम रहिरहँदैन। तपाईँ हेर्नुहोस्, 62-63मा राजा ज्ञानेन्द्रलाई मानिस के भन्थे, आज के भनिरहेका छन्। मानिस युटर्न गर्छ कि समय लाग्दैन।
समय लाग्दैन।
यो तपाईँको केही समय कुर्यो, त्यसपछि मान्छे उल्टिसक्छ, किनभने ओहो हामीले त ठुलो गल्ती गरेछौँ, बरु यही ठिक रहेछ भन्ने मान्छेमा पर्छ। त्यो चिजलाई ख्याल गर्नु छ। काम गर्न अहिले मानिस दुनियाँ उपभोक्तावादी छ, अर्थात् मेरो हितमा गर्छ भने, गर्यो भने ऊ खुसी हुन्छ। अब समग्र मानिसको बृहत्तर हितमा गरेन भने असन्तुष्ट हुन्छ।
हो नि।
त त्यो चाहिँ उसले नतिजा देखाउन सक्नुपर्छ। गर्न सकेनन् भने ओलीहरूको जुन हविगत भयो, अरूहरूको जुन हविगत हुँदैछ त्यस्तै हविगत उनको हुन्छ। के पक्राउ गर्छन् यिनले भोलि काङ्ग्रेस र कम्युनिस्टका नेताहरूलाई जेल हाल्छन् भन्ने प्रश्न गर्छन् के मानिस, किनभने अख्तियार त्यस्तो छ, न्यायालयबारे माथि प्रश्न छ, के गर्ला र भन्ने ठाउँमा पुग्नु हुँदैन। आशा छ, त्यो आशालाई निराशामा परिणत गराउनु हुँदैन।
जस्तो मैले अघि सोधेँ नि तपाईँलाई, अब रासपा धेरैको भनाइ, अब यो सत्य त होइन पनि होला, तर धेरैको भनाइ सोचाइ चाहिँ के छ भने यो रासपा पनि विदेशी शक्तिबाट चलेको त हो नि। आज आएर बालेन्द्र शाह फेरि त्यहाँ मिल्न गयो। मैले अघि थ्रेटको कुरा गरेँ नि, यो थ्रेट चाहिँ छ जस्तो लाग्छ बालेन शाहलाई, यो विम मात्रै हो?
त्यो थ्रेट छ जस्तो मलाई लाग्दैन, किनभने यो तहमा जो मानिस लोकप्रिय भइसक्छ नि, लोकप्रिय भइसकेपछि मानिसमा थप परिपक्वता, त्यो जिम्मेवारीको बोझले भन्छ नि, कुर्सीमा बसेपछि 10 पटक मानिसले सोध्छ होइन। र नेपाल यो जुन खण्डमा छ त्यो चिनको लागि पनि महत्त्वपूर्ण छ, भारतको लागि पनि छ, र अमेरिकीहरूका पश्चिमी देशहरू युरोप, अमेरिका, बेलायत उनीहरूका लागि पनि महत्त्वपूर्ण छ। त्यसकारण उनीहरू नेपालसँग राम्रो सम्बन्ध कायम राखेरै आफ्नो अहितमा नेपालले काम नगरोस् भन्ने चाहन्छन्। त्यो ब्यालेन्स गर्नुपर्छ। अब यिनी शिक्षाको हिसाबले इन्जिनियर पढे लेखेकै मानिस हुन्, गर्लान् होइन। अब गर्न सक्छन् सक्दैनन् त्यो चाहिँ let's see.
Okay, जस्तो तपाईँले अघि पनि भन्नुभयो होइन, हामी पोडकास्टको एन्डतिर पनि छौँ, अब नेपालमा प्रायः जसो बिकाउ नै हुन्छन् भन्नुभयो, भोलि बालेन शाह बिकाउ हुने चान्सेस कतिको छ?
अब उनी अनुभव प्राप्त मानिस होइनन् होइन। यो पावर भन्ने चिज यस्तो हो कि मलाई के लाग्थ्यो भने सुशीला कार्की प्रधानमन्त्री भइन् नि, बहुत राम्रो महिला प्रधानमन्त्री भइन् भन्ने लाग्थ्यो। म के आश गरिरहेको थिएँ भने यिनले यो संविधान खारेज गर्छिन् र एउटा अन्तरिम संविधान जारी गर्छिन् र देशलाई नयाँ गोरेटो कोर्छिन्, अर्थात् नयाँ बाटोमा डोर्याउँछिन् भन्ने मलाई लाग्छ। प्रधानमन्त्री नहुँदाको सुशीला कार्की 5 दिनमा यो भ्रष्टाचार कन्ट्रोल गर्न सकिन्छ भन्ने सुशीला कार्की प्रधानमन्त्री भएपछि पुनर्मुसीको भव भन्छ क्या, मुसालाई जोस चलेछ अरे, म ए भयङ्कर छु, म त धेरै ठुलो मान्छे पो त, धेरै ठुलो पो त, मान्छे त के मुसा त मुसै हो के मान्छे हो त, म त धेरै ठुलो पो त, मुसासँग बे गर्दिनँ, म यो सबभन्दा ठुलो चाहिँ यो पहाडसँग बे गर्छु।
हो।
अनि त्यो पहाडले के भनेछ, होइन म त ठुलो छैन, मलाई त उयो उसले छेक्छ, बादलले छेक्छ। त्यसो भने बादलसँग छ। बादलले भन्छ म त के बलियो र, हावाले उडाइदिन्छ, हावासँग बे गर्छु। हावाले भनेछ मलाई त त्यो उसले फेरि त्यो उसले छेक्छ, के अरे डाँडाले छेक्छ, म के बलियो र भने। अनि डाँडालाई भनेछ मै तँसँग बे गर्छु। डाँडाले के भनेछ, म के ठुलो छु र, मुसाले सबै प्वाल पारेर मेरो छेडेर उतापट्टि निकालिदिन्छ, त्यसो भए त मुसैसँग बे गर्छु भनेछ कि। पुनर्मुसीको भयो भने फेरि अन्तिममा आएर त्यही ठाउँमा जसरी सुशीला कार्कीले पहिले जे भनिन् अन्तिममा उनले गन्तव्य काङ्ग्रेस र कम्युनिस्टकै गन्तव्य तय गरिन् र रामचन्द्र पौडेलले मैले जुक्तिले यो व्यवस्था बचाएँ भने, अर्थात् त्यत्रो 78 जनाको ज्यान गयो, खरबौँको क्षति भयो, कसैलाई दण्डित गरिनन्, अपराधीहरू भन्छु म, अपराधीहरूलाई कसैलाई समातिनन् पनि, केही गरिनन् र यिनले फगतमा त्यो नेपालीहरूको रगतमाथि खेल गरिन्।
मेरो प्रश्न चाहिँ थियो, बालेन शाह चाहिँ भोलि बिकाउ हुन सक्छ कि सक्दैन?
बालेन शाह त्यस्तो नहुन् भन्ने मेरो आशय हो। मानिसको मनमा के छ थाहा हुँदैन। हेर्नुहोस्, यहाँ त आफ्नै घरका मानिस आफूले भनेको मान्दैन। अहिलेको अवस्था भनेको यति अनुशासनहीन भइसक्यो समाज, घर परिवार छिन्न भिन्न छ है, सबै तपाईँ देख्न सक्नुहुन्छ। त्यो हायरार्की मेन्टेन गर्न छोडेका छन्। अभिभावकले जे भन्छ त्यो मान्दैन अहिले, मेरो राइट भन्छ। अनि त्यो समाज किन छिन्न भिन्न छ भने उसको मस्तिष्कमा आफैले जन्माएको छोराछोरी त मान्दैनन् होइन, अनि आफूले ल्याएको स्वास्नी मान्दैनन्, अनि तपाईँको बाबुआमासँग मानिस टसल गर्छन् होइन, कैयौँ अपराधजन्य कुकृत्यहरू तपाईँ देख्नुहुन्छ। त्यस्तो अनुशासनहीन हाम्रो समाज भइसक्यो। ओल्लो घर पल्लो घर झगडा गरेको छ। हाम्रो पहिलेको समाज त्यस्तो होइन नि, ओल्लो घर पल्लो घर बिच मेलमिलाप गरेर हिँड्ने, एकले अर्कालाई सम्मान गर्ने, काका भन्ने, बडाबा भन्ने, ओल्लो घर माथिल्लो घर तल्लो घर, त्यसरी मिलेर सरसहयोग, खान पुगेन भने ओल्लो घरबाट पल्लो घरलाई दिने, तरकारीहरू यताबाट उता साट्ने होइन, घिउ तेल अर्थात् दुध दही होइन, आदान प्रदान, यस्तो खालको हाम्रो सामाजिक समाज हो कि त्यस्तो मिलेर हिँडेको समाज अहिले पथभ्रष्ट छ। त्यो एडुकेसनको कारण यो पाश्चात्य जगत जसले चाहिँ इन्डिभिजुअलिटीमा व्यक्तिगत स्वतन्त्रतालाई बढी महत्त्व दिन्छ, समाजलाई महत्त्व दिँदैन, घर घरमा यो यसरी प्रवेश गरेको छ। अब उनको बालेन्द्रको चाहिँ यसो हेर्दाखेरि उनी बुवासँग पनि बसेको मानिस होइनन्, अलग भएर बस्या रहेछन् होइन। अब एक हिसाबले एउटा ऱ्यापर हुन् पहिले होइन, भलै मैले ऱ्यापरलाई अपमान गर्न खोज्या होइन, तर ऱ्यापर पनि त्यो परम्परागत पक्षभन्दा अलिक पृथक खालको गीत हो जसले अलि अपभ्रंश गर्छ, अर्थात् अलि नयाँ ट्र्याक दिन खोज्छ। एक हिसाबले त्यसलाई नयाँ ट्र्याक दिनु राम्रो पनि हो, त्यसले यदि मनोरञ्जन दिन्छ, राम्रो दिन्छ भने, तर व्यक्तिमा भर पर्नु हुँदैन, कुनै पनि बेला बिक्रीमा जान सक्छन्।
राइट।
त्यो चिजलाई ख्याल राज्यको स्थायी संयन्त्रले गर्नुपर्छ। स्थायी संयन्त्र भनेको प्रशासन बलियो हुनुपर्यो, जुन सबैभन्दा कमजोर छ हाम्रो। सुरक्षा संयन्त्र बलियो हुनुपर्यो। सेनाले जेनतेन धानेको छ, राज संस्था थियो त्यसलाई पाखा लगाइदिए, त्यसकारण त्यो अभिभावकीय भूमिका कसैको रहेन कि हामी कहाँ ठुलो सङ्कट नै त्यही छ।
बालेन शाह लगायत अन्य चर्चित नेताहरू पनि हुनुहुन्छ। भोलिको दिनमा विदेशी शक्तिहरूले डेफिनेटली उहाँहरूमा त आँखा गाडी नै राखेको हुन्छ। अब उहाँहरूसँग कन्ट्याक्टै भए पनि देशलाई चाहिँ नबिकाओस्, हाम्रो चाहना त्यही नै हो, होइन त सर? हाम्रो यो जुन कन्भर्सेसन भइराखेको छ, हामी अलर्ट गर्नु खोज्या हो,
एकदम देश रिस्कमा छ, गरिबी छ, अभाव छ, शिक्षा, पछौटेपन, डर, त्रास, प्रलोभन सब चिजले काम गर्छ। यस्तो बेच्नु भएन।
देशलाई बेच्नु भएन।
र जुन अहिले जुन ढङ्गका पोलिटिकल लिडरहरू छन्, ओली चुनाव हारे भने ओलीको राजनीतिक भविष्य चट सकियो, अर्थात् नेकपा एमालेमा अर्को नेतृत्व स्थापित हुन्छ, ओलीको विकल्प तय हुन्छ, एमालेको एउटा नेतृत्व पङ्क्ति समाप्त हुन्छ। गगन थापा चुनाव हारे भने आउने जो महाधिवेशन छ 6-7 महिनापछि हुन्छ, गगन थापाको राजनीतिक भविष्य समाप्त हुन्छ। र नेपाली काङ्ग्रेस कमजोर पार्टी, हिजो 89 जितेको पार्टी, सानो पार्टी 40-50 सिटमा काङ्ग्रेस झऱ्यो भने अथवा 30-40मा, 20-25मा, मतलब कति जित्ला होइन, त्यसमा झऱ्यो भने त्यहाँ गगनको राजनीतिक भविष्यमाथि प्रश्न उठ्छ। यो खालको दृश्य अब चुनावपछि तपाईँ हामी फेरि बसौँला।